नमस्कार, हार्दिक स्वागत छ माउन्टेन फोकसमा। म तेज प्रसाद वाग्ले। माउन्टेन फोकसमा हामीले समसामयिक राम चासोको विषयमा केन्द्रित रहेर सार्थक बहसको प्रयास गर्छौं। आज हामी मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गर्दैछौं। विशेषतः पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा उहाँसँग हामी कुराकानी गर्छौं। मुलुकको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री समेत भइसक्नुभएका तराई मधेसका एकजना शीर्ष नेता उपेन्द्र यादवसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुनै समय एकदमै प्रभावशाली चर्चित नेता अहिले एकदमै गुमनाम जस्तो, खास चर्चामा पनि नआउने, त्यहाँ प्रभाव यस्तो खास नदेखिने, यो कारण चाहिँ के हो अहिले?
अब मुभमेन्टको बेलाको स्थिति र सामान्य बेलाको स्थितिमा फरक हुन्छ।
अहिले त्यस्तो केही चर्चामा आउनुपर्ने अथवा त्यस्तो कुनै आवश्यकता महत्व छैन।
त्यस्तो कुनै चर्चामा आउनु, त्यस्तो चर्चामा आइराख्नु पर्ने कुनै खास वजह त मैले देखिरहेको छैन।
तर पछिल्लो समयमा यो बाढी पहिरोको यो अलिकति चर्चा गरौँ। पछिल्लो समयमा देशभर बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भयो, तराई मधेस नै एकदमै प्रभावित भयो। तर तपाईँहरू आश्चर्यको कुरा, तपाईँहरूले जति कुरा गर्नुहुन्थ्यो अब राहत वितरण, अब सरकारलाई दबाब दिने हिसाबले जति प्रभाव एउटा खालको तपाईँहरूले देखाउनुहुन्थ्यो भन्ने तराई मधेसका जनताको आशा अपेक्षामाथि त तुषारापात भयो। तपाईँहरूले खास त्यो विषयमा उठाउनु भएन।
होइन, अब पहिलो कुरा त के हो भन्दाखेरि यो विषयमा हामीले संसदमा व्यापक उठाएका हौँ। हिजो त संसदै रोकेर पनि प्रधानमन्त्रीलाई यस विषयमा सम्बोधन गर्न बाध्य पारेको। अब मूल कुरा के छ भन्दाखेरि नेपालमा बाढी, पहिरो र प्राकृतिक प्रकोपहरू निरन्तर आइरहने सम्भावना छ। त्यो सम्भावना कहाँबाट भयो भन्दाखेरि दुई तीनटा कारणबाट आएको छ, त्यसलाई पनि हेर्नु जरुरी छ। पहिलो कुरा त के हो भने ग्लोबल वार्मिङले गर्दा चाहिँ हिमालय ग्लेसियरहरूको आइसहरू तीव्र गतिमा मेल्टिङ भइरहेको छ, एउटा त्यसको असर। दोस्रो के हो त भन्दाखेरि चुरिया क्षेत्र जुन तराई र पहाडको बीचमा रहेको त्यसको फडानी र त्यसको सफायाबाट चाहिँ के भन्दाखेरि तराई मरुभूमिकरण हुने, त्यसमा पनि थप के छ भने गिल्टी ढुङ्गाको अनियन्त्रित निकासी, पैठारी र निकाल्ने कार्य भएको। पहाडमा पनि के भइदियो भनेदेखि वन जङ्गल सखा पारिएको र नेपालले मात्रै भ्याउन नसक्ने किसिमको उसको क्षमताभन्दा बाहिर रहेको एउटा वातावरणीय असन्तुलनको स्थिति। यस्तो अवस्थामा चाहिँ के छ त भन्दाखेरि नेपालमा यो बाढी, पहिरो र उत्पादन कम हुने, बाढी आउँदा बालुवाहरू थुपारिने, यस किसिमका घटनाहरूको सम्भावना निकै रहेको छ। तसर्थ राज्यले नै के हो भन्दाखेरि दैविक प्रकोप घट्छ या प्राकृतिक प्रकोप घट्छ त्यसपछि ध्यान दिने भन्दा पनि पहिलादेखि तयारी रहनुपर्ने हुन्छ। एकचोटि हामीले चाहिँ के छ भने एउटा प्रस्ताव नै लगाएका थियौँ कि एउटा चाहिँ डिजास्टर म्यानेजमेन्ट फोर्स बनाऊ जो ऱ्यापिड एक्सनमा आवश्यकता परेको बेलामा जाओस् र यो वर्षा सिजनमा चाहिँ के छ भने रेडी अवस्थामा बसोस् र पढ्ने बित्तिकै अगाडि जाओस् र यस किसिमका सम्भाव्यताहरूको पनि अध्ययन गरोस्, कहाँ कहाँ आउने सम्भावना छ त त्यस ठाउँमा एलर्ट रहने र जनधनको क्षतिबाट त्यसलाई न्यून पार्ने, त्यसलाई जनतालाई जोगाउने प्रयासको चाहिँ तयारी हालतमा नेपाल जस्तो धेरै मुलुकहरूमा यस किसिमको रहन्छ। तर हाम्रो यहाँ के छ भन्दाखेरि जब बाढी पहिरो आइसक्छ अनि जाने, अनि राहत खोज्ने, अनि पुग्ने काम गर्छ। जब मान्छे मरिसक्छ अनि हस्पिटल ल्याउँछ। यो दुर्भाग्यपूर्ण
होइन, तपाईँ अब मधेसको एकजना शीर्ष नेताको हिसाबले अब मधेसमा पछिल्लो समय आगलागी, शीतलहर, बाढी पहिरो यी खालका जति पनि घटनाहरू भए तपाईँहरूको जति ध्यानाकर्षण हुनुपर्ने हो, उनीहरूले त्यहाँका जनताले जुन खालको अपेक्षा गरेका थिए त्यस्तो खालको भूमिका चाहिँ तपाईँहरूले दिन सक्नु भएन भन्ने गुनासो।
स्थिति नेपालमा छ। र निश्चित रूपमा हामी प्रतिपक्षमा छौँ। यी सुविधाहरू लिएर जाने त राज्यले, राज्यसँग साधन स्रोत हुन्छ, शक्ति हुन्छ र दात्री राष्ट्रहरूले पनि राज्यलाई नै सहयोग गर्ने हुन्छ, राज्यकै मार्फत जान्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ पटक पटक आगलागीका समय पनि संसदमा र सरकारलाई चाहिँ के छ भन्दाखेरि भेटघाटमा भेटेरै गया, डेलिगेसनहरू गएर हामीले ती प्रयास गर्यौं र कहीँ कहीँ राज्यले एकदम न्यून ध्यान दिएको पनि देखियो। त्यसले गर्दाखेरि प्रतिपक्षको भूमिकाले गर्नुपर्ने कार्यहरू हामीले गर्दै आएका हौँ। भलै के हुन्छ भन्दाखेरि सत्ता पक्षले गरेका या गैर मधेसी राजनीतिक दलहरू या नेताहरूले गरेको कुरा चाहिँ मिडियामा व्यापक रूपले आउने, अब हामीहरू जस्ता अनुहार भएकाहरूलाई कहिलेकाहीँ बिरलै आउने गर्न थालेको छ। त्यसले गर्दाखेरि के छ भने
भनेपछि तपाईँहरू अहिले त्यो
हामीले गरेका कामहरूको पनि जनता समक्ष नपुगेको हुन सक्छ।
भनेपछि तपाईँहरू निर्णायक ठाउँमा पनि हुनुहुन्न, त्यो भए हुनाले पनि
निर्णय हामी आफ्नो ठाउँबाट, जुन ठाउँमा हामी छौँ त्यही ठाउँबाट हाम्रो भूमिका प्रभावशाली छ।
जनताले त्यस्तो महसुस गर्न सकेका छन्?
महसुस त के छ भन्दा जनता र हामीहरूको बीचमा प्रत्यक्ष सम्बन्ध राख्ने भनेको सञ्चार मिडिया नै हो, यहाँहरू नै हो। अब यहाँहरूको माध्यमबाट जति कुराहरू गएका छन् त्यसका आधारमा जनताहरूले केही महसुस गरेका छन्। तर पनि के हो भने राहत त पुग्नु पर्यो, पुगेपछि देखिनु पर्यो, देखेपछि प्राप्त गर्नु पर्यो, अन्य महसुस गर्ने हो। त्यो कुरा एकदमै न्यून भएको छ। राज्यको एउटा कमजोरी भनौँ या पूर्व तयारीको अभाव भनौँ या राज्यले चाहिँ के छ भने यस्ता हुँदै गर्छ, कति झन्झट लिइराख्ने भन्ने सोचका कारण पनि हो। अब अहिले पनि भनौँ न, त्यहाँ महोत्तरीमा पुल भाँसिएको छ। पुल भाँसियो किन त? योभन्दा अगाडि पनि अलिक यतापट्टि आउँदाखेरि पुल भाँसिएकै थियो। किन भाँसियो भन्दाखेरि त्यहाँ भएको व्यापक गिटी ढुङ्गाको निकास एउटा महत्त्वपूर्ण कारण हो भने त्यसलाई व्यवस्थित किन नगर्ने पहिलेदेखि त्योतिर ध्यानै दिएन। एउटा पुल भत्केपछि के भयो र, अब कुनै दाती राष्ट्र आउला बनाइदेला, अनि अर्को भत्किएपछि पनि ध्यान छैन, अहिले पनि सिरियसली लागेको छैन। जबकि त्यत्रो हामीले भनौँ न राज्यले स्वयं गर्नुपर्ने थियो, त्यसलाई हामीले संसद अवरुद्ध गरेर अनि मात्र राज्यको ध्यान गएको भनेपछि सरकार कस्तो छ? सरकार त बिमारी नै छ।
अलिकति प्रसङ्ग बदलौँ, जस्तो विगत 6-7 महिनादेखि तपाईँहरूको मधेसको तीनवटा प्रमुख पार्टीहरूको बीचमा पार्टी एकीकरण हुने भन्ने चर्चा भइरहेको थियो। तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तपाईँहरूको फोरम नेपाल। पछिल्लो समयमा अब तपाईँले त्यसमा अलिकति तपाईँको कारणले एकीकरण हुन सकेन भन्ने समाचारहरू, त्यस्तो खालको टिप्पणीहरू आइरहेछ।
यो टिप्पणी कहाँबाट आएको हो? कसरी मैले गर्न नगर्न, मैले नै यो प्रयास गरेर यहाँसम्म ल्याएको हो, त्यो चाहिँ समाचार किन नभनेको? नीति पार्टी एकीकरण भनेको कुरा के हो त भन्दाखेरि तीनटा हुललाई एक ठाउँ जम्मा गरिदिएर पार्टी एकीकरण हुँदैन। पार्टी एकीकरण भनेको नीतिगत आधारहरू, सैद्धान्तिक आधारहरू, सङ्गठनात्मक संरचना, नेतृत्वको एकोमोडेसन र त्यसको चाहिँ के छ भन्दाखेरि कार्यनीति, रणनीतिक सवालहरू र तिनले राष्ट्रिय मुद्दा रूपमा उठाउने राष्ट्रिय मुद्दाहरूको प्रति दृष्टिकोण, यी सबै कुरा मिलेपछि अनि एउटा पार्टी बन्न सक्छ। कि हुल मिसाएर एउटा पार्टी बन्छ अनि हुलमुलमा जे होला होला, त्यसै त पार्टी बन्दैन।
तर मुख्य कुरा तपाईँको र
त्यसले गर्दाखेरि मूल कुरा के हो भने सैद्धान्तिक कुरा नै मिले नमिलेको र राष्ट्रिय मुद्दाहरूमा जस्तो हामी भन्छौँ पूर्ण समानुपातिक निर्वाचन, कसैले भन्ला चाहिँ प्रत्यक्ष निर्वाचन, हामी भन्छौँ राष्ट्रपतीय प्रणाली, कसैले भन्ला वेस्टमिन्स्टर प्रणाली, अनि एउटै पार्टीमा विभिन्न प्रणालीमा धारणा राखिराख्ने भने त कसरी एकीकृत हुन्छ? त्यसले गर्दाखेरि के छ भन्दाखेरि
तर सैद्धान्तिक हिसाबमा त्यस्तो सहमति भएरै चैतको 17 गते यहाँले हस्ताक्षर पनि गर्नुभएको थियो।
अहिले अब आउँछ बनाउँछ। त्यसले गर्दाखेरि के हो भने सिद्धान्त आइडियोलोजी के लिने, आइडियोलोजी समाजवादी लोकतन्त्रलाई अगाडि बढाउने, जुन दस्तावेज मैले तयार गरेको थिएँ र हाम्रो धारणा नै हो समाजवादी लोकतान्त्रिक आन्दोलनको माध्यमबाट हाम्रो नेपालमा रहेका वर्गीय, जातीय, क्षेत्रीय, भाषिक लगायतका विभेदहरूलाई अन्त्य गरेर एउटा समानता, स्वतन्त्रता र सामाजिक न्याय आधारित एउटा समाजको निर्माण गर्ने। त्यसलाई सिद्धान्त त सही त गरिए, तर त्यसलाई आत्मसात गर्नु पर्यो नि। पार्टीको निर्माण कसरी हुन्छ भने जुन सिद्धान्तलाई अवलम्बन गरिन्छ त्यसका आधारमा पार्टी निर्माण गर्ने हो नि। त्यसपछि त्यो कदम त्यहाँदेखि अगाडि बढ्दै बढेन अनि नबढ्न सकेपछि तत्काललाई हामीले के गर्यो भन्दाखेरि तिनैवटा पार्टीका अध्यक्षहरू बसेर अहिले धेरै कुरा मिलाउनु बाँकी नै छ, छलफल जारी नै छ, तत्काल केही समयको लागि स्थगित गरौँ, पछि फेरि चाहिँ यहीँबाट सुरु गरौँला भनेर एउटा सहमतिकै आधारमा स्थगित गरे हो। स्थगित भइसकेपछि अब भोलिपल्ट यही मौका हो, कसैमाथि हिलो छापिदिउँ भनेर एउटा तुच्छ गैर राजनीतिक संस्कृति बोकेका, राजनीतिक चरित्र पनि नभएका केही नेताले हिलो छ्याप्ने काम फलानले गर्दा भएन, फलानले नै गर्दा भएन, उसले गर्दा किन नभएको त फेरि, हैन भन्ने कुरा होइन।
तपाईँ र महन्त ठाकुरजीको चाहिँ त्यो अध्यक्ष हुने विषयमा विवाद भयो भन्ने
त्यो पनि गलत कुरा हो, त्यो पनि के हो होइन, यही कारण हो।
भनेपछि यही यस्तै प्रदूषित मानसिकता, विकृत मानसिकताको बीचमा कसरी राम्रो पार्टी बन्छ एकता गरेर? यसले प्रमाणित गर्छ नि। न तिनीहरूको फेसबुक हेर्नुहोस्, न वक्तव्य हेर्नुहोस्। महन्तजीले वक्तव्य निकालेको छैन, फलानले गर्दा निकाल्नु भएको छ, हामीले निकालेको छैनौँ फलानले गर्दा भयो भनेर। तर फलानुले गर्दा भयो भनेर एउटा फ्याङ्टेले चाहिँ के छ भन्दाखेरि फलानुले गर्दा भयो भनेर यही मौकामा चाहिँ हिलो छ्यापिहालौँ भन्ने मानसिकतालाई कसरी अर्काले सम्मान गरेर हिँडिदिन सक्छ? त्यस कारणले यो गैर राजनीतिक चरित्र प्रदर्शन, उदण्डताको प्रदर्शन र विचारविहीन राजनीतिको फोहोरी खेलबाट चाहिँ हिलो छ्यापाछ्याप भएको। त्यसमा म त सम्मान गर्छु महन्तजीलाई, उहाँले त्यो कुराहरू भन्नुभएको छैन कहीँ, हाम्रो पार्टीबाट कसैले त्यो कुरा भनिरहेको छैन। तर कुनै एउटाले चाहिँ के छ भन्दाखेरि फोहोरी खेल खेल्ने काम गर्यो भन्दाखेरि त यही रहेछ नि त कारण, त स्पष्ट भएन।
तर तपाईँहरूको बीचमा नेतृत्वकै कारणले मिल्दैन भन्ने धेरै मान्छेहरूले आशंका पनि गरेका छन्।
होइन नेतृत्व होइन, त्यो होइन, आशंकाका कुरा हुनु त आशंकाको त कुनै औषधि छैन नि। तर मूल कुरा के हो, नीतिगत कुरा नमिलेको, सँग पार्टी बनाउँदाखेरि कस्तो संरचना बनाउने त्यो नमिलेको, त्यसपछि कति तीनवटा पार्टीहरू जस्तो हाम्रो त अब सानो केन्द्रीय समिति छ, उहाँहरू कसैको 117 छ, 105 छ, अनि 351 को चाहिँ के अरे समिति बनाउनु पर्यो। अहिलेसम्म नाम पनि टुङ्गो भएको छैन। हामीले के भन्छौँ भन्दाखेरि समाजवादी लोकतन्त्रलाई आत्मसात गर्ने हो भने पार्टी समाजवादी लोकतान्त्रिक हुनुपर्छ र समाजवादी लोकतान्त्रिक आदर्श मूल्य र मान्यतामा आधारित पार्टीको निर्माण गरौँ र तिनको नेतृत्व क्लियर भनेको हामीले के भन्दाखेरि तिनैवटा पार्टीमा रहेका सक्षम र स्वच्छ छवि भएका व्यक्तित्वहरूलाई अगाडि बढाउँ जसले यो राष्ट्रलाई गति दिन सकोस्। भन्दाखेरि केही साथीले के भन्नु, होइन यो सबैलाई मिसाइदिउँ अनि खेचडी बनाइदिउँ, त्यसपछि पार्टी बन्छ बन्दैन देखा जाला। त्यसरी हुँदैन। पार्टीको निर्माण, पार्टीको संगठनात्मक सिद्धान्त आफ्नो हुन्छ। समाजवादी लोकतन्त्रको संगठनात्मक सिद्धान्त, त्यसका कार्य पद्धतिलाई आत्मसात नगर्ने हो भने त्यो सिग्नेचर गरेको सिद्धान्त हो कि अर्थबाट त्यो कागजको कोष्टामा। अब कसैले सिद्धान्त नै बुझ्दैन हुन त, कसै कसैले भन्छन् पनि यो मधेसीहरूलाई किन चाहियो र सिद्धान्त, यसो संसद बन्यो मन्त्रालय बन्यो अलिक झ्यापझुप पार्न पाए त भइगयो नि भन्ने पनि कसैका मानसिकता होला, त्यो व्यक्तिगत आत्मतुष्टिका मानसिकता हुन सक्छ। तर सिङ्गो मुलुक, सिङ्गो शोषित पीडित जनता, मधेसका जनता हुन् चाहे पहाडका हुन् चाहे हिमालका हुन्, तिनलाई मुक्ति दिलाउनका लागि त ठोस कार्यनीति, ठोस रणनीति र चाहिँ के छ भन्दाखेरि एउटा क्रान्तिकारी सिद्धान्तका आधारमा बनेका पार्टीले मात्र गर्न सक्छ, अरूले त गर्न सक्दैन। मूल सवाल त्यहाँ हो, कस्तो खालको, अनि सवाल के हो भने विचार, सवाल के हो भने कस्तो खालको पार्टी बनाउने र तिनले लिने रणनीतिहरू के हुने भन्ने सवाल अहिले पनि छलफल गरेर हामीले टुङ्ग्याउन सकेनौँ।
भनेपछि तपाईँले त्यो विचार, तर तपाईँसँग
त्यस कारणले बन्न सकेन भन्ने कुरा यथार्थ हो। मैले चाहिँ के छ, अब जसले हिलो छ्याप्यो तिनलाई पनि म हिलो छ्याप्नेवाला छैन, किनभने त्यो कुराले हामीलाई कहीँ पुर्याउँदैन।
होइन, तपाईँसँग कुरा नमिलेपछि तराई मधेस लोकतान्त्रिक पार्टी र सद्भावना पार्टीको बीचमा यो दुईवटा पार्टी एकीकरण हुने तयारी भएको छ भन्ने पनि चर्चा छ फेरि।
होइन, त्यो पनि एउटा अफवाह फैलाइएको मात्रै हो। यो दुईटा एउटा मिलेर पनि के हुन्छ, मधेसका प्रमुख सबै राजनीतिक शक्तिहरू मिल्नुपर्छ र त्यसपछि मधेस पहाड हिमालका जुन परिवर्तनकारी शक्तिहरू छन्, जसले संघीयता, पहिचान, गणतन्त्र र चाहिँ के समावेशीकरण चाहन्छ, ती शक्तिहरूको बीचमा चाहिँ के दह्रो एकता भएर अगाडि बढ्यो भने मात्र मुलुकको क्रान्तिकारी रूपान्तरण हुन सक्छ। एउटा दुईटा ग्रुपहरू मिलेर पनि मिल्छन् भने त राम्रै कुरा हो, मिलुन् न, हामीले के मद्दत गर्नुपर्छ गरिदिउँला नि, के भयो र त्यसमा, होइन, पछि अझ कम हुँदै जान्छ, मिलाउन सजिलो होला। तर चाहिँ के छ त भन्दाखेरि एकले अर्कोलाई हिलो पनि छ्याप्ने, अब तिनै महन्त ठाकुरमाथि हिलो पनि छ्याप्ने, कुनै बेला महन्त ठाकुर गद्दार हुन्, धोकेबाज हुन् भन्ने, फेरि आएर तिनको नेतृत्वले तिनकै नेतृत्वका नपाएका कारणले एकता भएन पनि भन्ने, अनि तीसँग फेरि मिल्ने पनि कुरा गर्ने, अनि यस्तो दोधारे कुरा गरेर हुन्छ
भनेपछि मिल्न धेरै गाह्रो छ।
होइन। अब के हो भन्दाखेरि हेर्नुहोस्, कुरा के हो भने तीनवटा पृष्ठभूमिबाट आएका पार्टीहरू, तीनवटा विचार बोकेका पार्टीहरूको बीचमा एक ठाउँ मिलाउने भन्ने कुरा सहज हुँदैन। एउटा विचार बोकेको त यहाँ फुट्न सक्छ, फुटेकै छ विगतमा भने फुट्न सजिलो, तर जुट्न र मिलाउन काम चाहिँ गाह्रो हो। यसले परिपक्वता समयका साथसाथ छलफल गर्दै जाँदा, सँगसँगै काम गर्दै जाँदा यसले परिपक्वता हासिल गर्छ र भविष्य मिल्छ।
तपाईँहरूले अहिले आएर त्यो एकीकरणको त्यस्तो आवश्यकता महसुस चाहिँ किन, के कारणले गर्नुभयो?
होइन, एकतामै बल हुन्छ, हैन, फुटेर भन्दा जुटेर अगाडि बढ्नु हैन पर्दछ।
तर तपाईँहरूको त त्यो इतिहास त टुक्रिँदै टुक्रिँदै त यो अवस्थामा आछ।
आउँछ, जहाँ टुक्रिन्छ त्यहाँ जुट्छ, जहाँ मर्छ त्यहाँ जन्मिन्छ, जहाँ विघटन हुन्छ त्यहाँ गठन हुन्छ। यो त प्रक्रिया प्रोसेसै हो नि, यो प्रोसेसबाट त अगाडि बढ्दै जाने हो नि।
तपाईँको यो अभियान सफल होला?
एक न एक दिन जरुर सफल हुन्छ।
जस्तो यो राजनैतिक कुरा गरौँ, अब अहिले जसरी सरकार सञ्चालन भइरहेछ यो विषयमा तपाईँको के छ टिप्पणी?
अब मेरो टिप्पणी भन्दा पनि सरकारमा रहेका मन्त्रीहरू र सरकारमा रहेका पार्टीकै नेताहरू चाहिँ के छ भन्दाखेरि हरेक मन्त्रालय चाहिँ के छ भन्दाखेरि एक आपसमा कोअर्डिनेसन छैन, अराजकता छ र सरकार कामै गर्न नसक्ने एउटा अकर्मण्य सरकार भएको छ। प्रधानमन्त्रीज्यू बिमार हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभ होस्, तर पुरै सरकारलाई बिमारी भए जस्तो नि, शिथिल भएर बेडमा सुते जस्तो छ। जनतालाई कुनै पनि कुरामा डेलिभरी दिन सकेका छैन। अहिलेसम्म यत्रो दिन भइसक्यो सरकार बनेको, कुनै एउटा उदाहरण बताइदिनुहोस् यो काम सरकारले गरेको भनेर, केही पनि छैन। भ्रष्टाचार संस्थागत रूपमा बढ्दै गएको छ, अराजकता अति बढेर गएको छ र जनता शास्ति जनताले भोग्नु परेको छ। यो अवस्था मुलुकमा कहिले थिएन, यस्तो कमजोर र लाचार सरकार कहिले देखा परेको थिएन नेपालमा, जो अहिले देखिन्छ। र सरकारमा भएकै दलमा समन्वय छैन।
यो यति कुरा भन्ने त प्रतिपक्षको धर्मै हो नि।
होइन, प्रतिपक्ष होइन, तपाईँको यो मन्त्रीहरूले पनि भन्न थालिसक्यो कि मन्त्रीलाई कोअर्डिनेसन नगरिकन यहाँ सरकार चलिरहेछ। सरकारमा रहेका पार्टीका नेताहरूले संसदमै उठाइरहेछ, त्यसो त देखियो। भनेपछि अब यो सरकारको के भन्ने? सरकार छ सिंहदरबारभित्र, जनताले शास्ति बाहिर पाइरहेका छ। उत्तरदायित्व र जिम्मेवार पूर्ण तरिकाले सरकारले कुनै पनि काम गरेको एउटा पनि उदाहरण आजसम्म देखिँदैन।
तर तपाईँले अलि धेरै समय अगाडि नै भविष्यवाणी गर्नुभएको थियो यो सरकार त धेरै दिन टिक्दैन भनेर। यो त संविधान जारी नहुँदासम्म टिक्ने देखियो।
जति यसो छ के हो भन्दाखेरि सरकार कति दिन टिक्छ भन्दा पनि नेपालको त क्यारेक्टरै हो, सरकार 6 महिना, वर्ष दिन, 1.5 वर्ष हो, नेपाली राजनीतिको विशेषता नै हो। त्यसमा फेरि सरकार बदल्न खप्पिस नेताहरू सत्तारूढ दलमै छन्। तथापि पनि चाहिँ के छ भने सरकार कति दिन टिक्यो भन्दा पनि सरकारले कति दिन रह्यो सरकारमा र तिनले कति दिन के काम गर्यो, सरकारमा कति दिन रह्यो, तिनले गरेका काम के हुन्, त्यो महत्त्वपूर्ण कुरा हो।
खैर, हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। हामीसँग मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ। यो कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ, केही समय विश्राम लिन्छौँ।